नमस्कार साथीहरू है, म फेरि पनि उपस्थित भइसकेको छु हाम्रो तपाईहरुको हाम्रो प्यारो च्यानलमा। र आज चाहिँ हामी आइओई इन्ट्रान्सलाई फोकस गरेर चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। यहाँ म तीन चारवटा इम्पोर्टेन्ट र ट्रिकी क्वेसनहरू गराउने छु कोअर्डिनेटको चाहिँ स्ट्रेट लाइनबाट है। यदि तपाईँ स्ट्रेट लाइन कोअर्डिनेटको बेसिक भिडियोहरू हेर्न चाहनुहुन्छ, किनभने बेसिक भनेको त हाम्रो जरा हो नि त, फाउन्डेसन तपाईँ दह्रो बनाउन चाहनुहुन्छ भने चाहिँ हामीले कोअर्डिनेटबाट straight line, circle, pair of straight लाइनको चाहिँ भिडियो कभर गरिसकेका छौँ है। त्यो भिडियोको चाहिँ म लिङ्क डिस्क्रिप्सनमा दिनेछु, त्यो हेरेर आएर यो भिडियो हेर्दा पनि हुन्छ। नभए म यहाँनिर चाहिँ सिम्पल पाराले नि के छ भने हाम्रो च्यानल अगाडिदेखि नै फलो गर्दै हुनुहुन्छ भने चाहिँ हामी कम्प्लेक्स कुरालाई पनि यहाँ चाहिँ सिम्पल पारामा चाहिँ ब्रेक गरेर बुझाउने गरेका छौँ र यो कुरा पनि म त्यसरी नै सिकाउने नै छु है। आउनुहोस् त यो क्वेसन सल्भ गरौँ। आज हाम्रो क्वेसन के छ भने नि, interior angles of a triangle formed by the lines x square minus y square is equal to 0 and x is equal to 7। मतलब के आयो भने नि यो एमसिक्यूले चाहिँ के सोध्यो भने एउटा ट्रायङ्गलको चाहिँ इन्टेरियर एङ्गल भन्नुहोस्, निकाल्नुहोस् होइन, जसको चाहिँ इक्वेसन के छ है, तिनीहरूको इक्वेसन लाइनको इक्वेसन के छ भने x square is equal to y square is equal to 0 छ अरे। अब यसलाई लेखौँ न त, त्यसो भए सिम्पल बनाउने हो क्या, आत्तिने कुरै छैन यसमा। जस्तै के छ, x square minus y square is equal to 0। अब हामीले त सानैदेखि फर्मुला पढेकै छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो भनिदिनु त, a plus b a minus b, यो त थाहा छँदैछ होइन, यसलाई स्प्लिट गरे हो। अब यो भनेको त हाम्रो 0 हो। अर्को कुरा के छ भने हाम्रो x is equal to direct 7 दिएकै छ, यसलाई त कुनै टेन्सनै भएन, x is equal to 7 दिएकै छ नि त। अब यो कुरालाई चाहिँ हामी यहाँबाट x र y को भ्यालु आइदर अर गरेर निकाल्न सक्छौँ, मजाले सक्छौँ। अब यो कुरालाई 0सँग इक्वेट गरेर म डाइरेक्ट भ्यालु लेखिदिँदैछु। यो हाम्रो के आउँछ भने म y को टर्ममा लेखेँ ल, y is equal to minus x आयो हो, अथवा अर यहाँ आइदर पनि लेखिदिइहालौँ। त्यसो भए हाम्रो y is equal to minus x आयो, अथवा x minus y बाट चाहिँ के आयो भने or y is equal to हाम्रो के आयो भने यहाँ x आयो। अब यसलाई हामी हेरौँ है त यो कस्तो बन्न जान्छ भनेर। यो x is equal to 7 म यहाँ मुनि लेख्छु ल। हाम्रो चाहिँ जहिले पनि ट्रायङ्गल बन्नलाई तिनवटा साइड त चाहिने हो नि त। यहाँबाट त्यही कुरा आयो क्या, यहाँ हेर्नु एउटा के आयो, एउटा यो कुरा आइहाल्यो, अर्को के आयो, अर्को यो आयो, अनि त्यसै गरी एउटा त हामीलाई direct x is equal to 7 दिएकै छ। अब त तिनवटा साइड भएपछि त ट्रायङ्गल बन्न सक्छ नि त। किन ट्रायङ्गल भनेर चाहिँ नसोध्नु है, फेरि अचम्म हुन्छ। इन्टेरियर एङ्गल्स अफ ट्रायङ्गल क्वेसनले नि यही भनेको छ। अब त्यसो भए ट्रायङ्गल बनाउनतिर जाउँ ल। सुरुमा हेरौँ y is equal to minus x, मतलब के छ भने y चाहिँ x सँग इक्वल छ अरे होइन, तर नेगेटिभमा छ क्या, x को भ्यालु चाहिँ नेगेटिभमा छ। त्यसो भए यहाँनिर x negative कुनमा हुन्छ, यतापट्टि भनेको त हाम्रो x positive हो, यता भनेको के हुन्छ, x ड्यासपट्टि त हाम्रो x negative हुन्छ नि त, माइनसमा हुन्छ नि त भ्यालु। अब यो त हाम्रो माथि y भइगयो, यहाँ मुनि हाम्रो y dash, यता ड्यासपट्टि नेगेटिभ हो। त्यसो भए हाम्रो y is equal to minus x कस्तो बन्न जान्छ भने नि यो यहाँबाट हेर्नु, अब यो हाम्रो के भयो भने नि y is equal to यो लाइन चाहिँ के भयो, माइनस x भयो। माइनस x मतलब यतापट्टि त x को भ्यालु नेगेटिभ हुन्छ, हामीलाई थाहा भइसक्यो हो। अब त्यसै गरेर चाहिँ हाम्रो y is equal to x कतापट्टि हुन्छ, अब दुईटै पोजिटिभ छ, इक्वल छ होइन, त्यसो भए यो कतापट्टि जान्छ भने हाम्रो यतापट्टि जाने भयो कि भएन? यो भनेको हाम्रो के हुने भयो, y is equal to x भन्ने लाइन चाहिँ यस्तो बन्ने भयो। अब साथसाथै हेर्नु हामीले के दिएको छ, x is equal to 7। अब x मात्र 7 दिएको छ भने y को भ्यालु त यहाँ अभियसली के छ, 0 छ, त्यो भनेको त सबैलाई थाहा छ। अब गन्दै जाउँ ल, 7 यहाँ पऱ्यो अरे, फर इक्जाम्पल 1 2 3 4 5 6 7 यहाँ पऱ्यो अरे, 7बाट चाहिँ मैले के गरेँ अरे, एउटा स्ट्रेट लाइन के गरेँ मैले तान्दिएँ, x is equal to 7बाट मैले एउटा लाइन तानिदिएँ हो। अब यति गरेपछि यहाँबाट हामीले के के कुरा पत्ता लगाउन सक्छौँ, यो त एउटा ट्रायङ्गल त यहाँ हेर्नु त फर्म भयो कि भएन, मजाले भयो। अब यहाँ हामीलाई नि म के भन्छु भने यो पुरै त हाम्रो 90 डिग्री हुन्छ नि त, सबैलाई थाहा छ नि है। त्यसो भए यो चाहिँ के हुन्छ भने म यसलाई के भन्छु भने यो 45 डिग्री हुन्छ भन्छु। पत्याउनुहुन्छ कसरी, म भन्दैछु हेर्नु है। यहाँ के छ भने y is equal to x छ नि त, मतलब x 1 भयो भने y पनि के हुने रहेछ, 1 हुने रहेछ। x 2 भयो भने के हुन्छ भने y is equal to y पनि के हुन्छ भने 2 हुन्छ। अब यो त हाम्रो के छ भने त्यसो भए यो त बिचबाट गएको छ नि त, यो त बिचबाट गएको छ भने त यो त 90 डिग्रीलाई ठ्याक्कै आधीमा काट्यो, यो पुरै हाम्रो 90 डिग्री हुन्छ भने यो त ठ्याक्कै आधीमा काट्यो भने 45 डिग्री हुन्छ हो कि नै। अब त्यसै गरेर यो लाइनले पनि त्यसरी नै गएको छ क्या, यो लाइन पनि के गर्छ, y is equal to minus एक्सबाट गएको छ नि त। त्यसो भए यहाँ x भनेको 1 छ भने यदि यहाँनिर x भनेको 1 छ भने y भनेको कति हुन्छ -1, अथवा यसलाई y is equal to minus x भन्नु र minus x is equal to y भन्नु एउटै हो नि त, माइनसलाई त जतै पनि लेख्न सकिन्छ नि त। अब यही कुरा हो, यहाँनिर के छ भने x 1 छ भने y के हुने भयो -1 हुने भयो। त्यसै गरेर x 2 छ भने के हुने भयो y भनेको -2 हुने भयो। त्यसरी गयो नि त, यो पुरै पनि 90 डिग्री, त्यसो भए यो पनि के हुन्छ हाम्रो ट्याक्कै 45 डिग्री हुन्छ, आधी भयो नि त। त्यसो भए अब म यसलाई मेटाइदिन्छु है, ठ्याक्कै यो हाम्रो पुरै एङ्गल चाहिँ कति डिग्री भयो त 45 प्लस 45 कति भयो 90 डिग्री हाम्रो हुने रहेछ। अब अर्को कुरा हेर्नु है त, अब त सजिलो छ। के छ भने यो मैले कतिमा तानेको हो, ठ्याक्कै 7, x is equal to 7 मा तानेको हो नि त, स्ट्रेटली तानेको हो। त्यसो भए यसले यहाँ जहाँ र जहाँ यो र यो दुईवटा पोइन्टमा काटेको छ नि यो स्ट्रेट लाइनले हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि इक्वल हुन्छ है। अब इक्वल हुन्छ भन्दा विश्वास लाग्दैन भने तपाईँ के गर्न सक्नुहुन्छ भने एउटा ग्राफमा प्लट गर्नु, यसलाई ग्राफमा प्लट गर्नु। ठ्याक्कै यो त अब हाम्रो ओरिजिन भयो 0, 0 भयो। अब यहाँनिर जुन डिस्टेन्स आउँछ, जुन पोइन्ट आउँछ तपाईँको युनिट आउँछ होइन, एक्स र वाइको भ्यालु आउँछ हो, यसको डिस्टेन्सको फर्मुला लगाइदिनु, root under x two minus x one whole square plus y two minus y one whole square लगाइदिनु। अनि त्यसै गरेर यो यसको डिस्टेन्स फाइन्ड गर्नुभयो भने के आउँछ भने यसको दुईटाको डिस्टेन्स इक्वल आउँछ। तर त्यत्रो लामोमा नजानु है, हजुरहरू फ्री हुनुहुन्छ भने मजाले एक्सपेरिमेन्ट गर्दै गर्ने हो, म्याथ भनेको रमाइलो गर्दै गर्ने हो। अब त्यत्रो बुझ्नु त्यत्रो टाढा जानै पर्दैन। के छ भने एक्सले सिधै तानेको छ भने के हुन्छ भने स्ट्रेट तानेको छ भने यो त सिधै गइरहेको लाइन हो, यो सिधै इक्वल लेन्थमा चाहिँ के भएको छ काटिएको छ। त्यसो भए के छ यो र यो इक्वल छ। अब यो ट्रायङ्गलको केसमा के छ भने दुईटा साइड इक्वल छ भने त आइसोसेलेस ट्रायङ्गल हो कि होइन। त्यसो भए के हुन्छ भने base angle of isosceles triangle are always equal हो कि नै, base angle of an isosceles triangle are equal हो। त्यसो भए के छ भने यो दुईटा इक्वल हो भने 90 प्लस यो वाइ हो भने त यो पनि त वाइ हो नि त होइन। 90 प्लस वाई प्लस वाई गऱ्यो भने हाम्रो कति हुन्छ interior sum of angles of triangle कति हुन्छ 180 डिग्री हुन्छ हो कि नै। यस्तो भयो, म यहाँ देखाइदिन्छु साइडमा अलिकति हेर्नु है, 90 degree plus y plus y भनेको कति हुन्छ हाम्रो 180 डिग्री हो नि त होइन। त्यसो भए यो भनेको त 2y भयो, 2y मैले सिधै लेखेँ होइन। अब यो 180 डिग्रीमा यो 90 उता माइनस हुँदाखेरि कति हुन्छ यो 90 डिग्री नै हुन्छ हो। अनि त्यसो भए यो टूले चाहिँ 90लाई डिभाइड गर्दा हाम्रो ठ्याक्कै वाइको भ्यालु कति आउँछ, वाइ भनेको हाम्रो 45 डिग्री आउँछ। भनेपछि यो पनि कति रहेछ 45 डिग्री रहेछ, यो 45 डिग्री रहेछ, यो 90 डिग्री रहेछ। त्यसो भए कुन अप्सन करेक्ट छ त यहाँबाट हेर्नु त, यी फर्स्ट अप्सन हो 45 डिग्री 45 डिग्री 90 डिग्री के रहेछ हाम्रो करेक्ट रहेछ। अब त्यसै गरी अर्को क्वेसन पनि आइसक्यो है त। के छ क्वेसन एकचोटि पढ्नु त। The vertices of a triangle are 0, 3, 3, 0 and -3, 0, then the triangle is कुन हो, इक्विलेटरल हो कि आइसोसेलेस हो कि राइट एङ्गल हो कि राइट एङ्गल आइसोसेलेस हो त। ल एकचोटि भिडियो पज गर्ने अनि एकचोटि ट्राई गर्ने क्या तपाईँहरू क्वेसन है। अनि यहाँनिर म सल्भ गराइहाल्छु, म त छँदैछु, किन टेन्सन लिनुहुन्छ है। ल भइसक्यो त। अब यहाँ हेर्नु है त, यसलाई के छ भने भर्टिसेस अफ ट्रायङ्गल भन्यो। अब यसलाई पनि अलिकति इमेजिन गर्न सक्नु पऱ्यो क्या, मान्छे कन्सेप्चुअल पनि हुनु पऱ्यो। त्यो रटन्दै रटन्दै मलाई के भएको अलिकति त्यतातिर नजाउँ, क्वेसन गरौँ है त। ल ठिक छ, यो के भयो भने ठ्याक्कै यसलाई पनि हाम्रो बन्यो। अब यहाँबाट हामी भर्टिसेसहरू लाउन सक्छौँ नि त। 0, 3 कहाँ होला, यो त सकिन्छ नि, पहिले क्लास 8 9 10 देखि नै गर्दै आएको कुरो हो। अब 0, 3 भन्ने बित्तिकै यो के भयो भने एक्स चाहिँ 0 छ होइन। अब यो ल नि त म लेखिदिन्छु हो, यो एक्स भयो, यो एक्स ड्यास भयो, यो वाइ भयो, यो वाइ भयो, यो के भयो भने हाम्रो why dash भयो हो। त्यसो भए 0, 3 भनेपछि एक्स 0, एक्स त 0, तर why 3 कहाँ पर्ला, हामी यसो गेस गरौँ 1 2 3, ल यहाँ पर्यो अरे हाम्रो हो। अब त्यसै गरेर 3, 0 मतलब एक्स चाहिँ 3 छ why 0 छ भनेपछि यता सिधै यही लाइनमा पर्ने पर्यो, एक्स भनेको 1 2 3, ल हाम्रो यहाँ पर्यो अरे। अब त्यसै गरेर अर्को के छ -3, 0 मतलब एक्स नेगेटिभपट्टि छ, यो एक्स यो वाइ हो नि त। अब नेगेटिभपट्टि हेर्नु 1 2 3, ल अब यहाँ पर्यो अरे -3, 0, वाइ त 0 हो नि त, त्यही भएर माथि मुनि गएन। अब हेर्नु त ट्रायङ्गल बन्यो कि नै, ए ल हाम्रो यो ट्रायङ्गल बन्यो है त। अब हेर्नु है त, भर्टिसेसहरूलाई पनि म लेखिदिइहाल्छु। यो भनेको हाम्रो 0, 3 दिएको छ होइन। अनि त्यसै गरेर हाम्रो यो भनेको कति हो, हाम्रो यो भनेको 3, 0 हो होइन। अनि यो एक्स ड्यास यतापट्टि के छ -3, 0 छ। अब एउटा काम चाहिँ म तपाईँहरूलाई आफै दिन्छु है, एउटा डिस्टेन्सको फर्मुला थाहा छ नि, जस्तै यो ए पोइन्ट अरे होइन, यो बी अरे यसको नाम है, अब यो सी अरे होइन। अब एबीको डिस्टेन्स फाइन्ड गर्नु कसरी? Root under x two minus x one plus y two minus y one, formula म साइडमा लेखिदिन्छु ल। ल x two minus x one whole square plus y two minus y one whole square D is equal to, अब यो दुईटाको डिस्टेन्स फाइन्ड गर्न सकिहालिन्छ, फाइन्ड गर्नु, अनि यसको पनि फाइन्ड गर्नु है। कति आउँछ हाम्रो डिस्टेन्स? यो भनेको रुट अन्डर 18 आउँछ हो, अनि यो पनि हाम्रो कति आउँछ? रुट अन्डर 18 हुन्छ। भनेपछि यो दुईटा साइड त इक्वल भयो नि, भनेपछि यो के भयो? दुईटा साइड हुने बित्तिकै आइसोसेलस त भइसक्यो हो। अब त्यसै गरेर यो बिसीको पनि डिस्टेन्स फाइन्ड गरिदिने, बिसीको डिस्टेन्स पनि कति आउँछ हामीले फाइन्ड गर्दा हाम्रो रुट अन्डर 36 आउँछ। त्यो भनेको के हो? ट्याक्कै 6 हो, यसको डिस्टेन्स पनि 6 हो। अब त्यसो भए हेर्नु आइसोसेलस त भइसक्यो, तर यो 6 आयो भनेपछि यो त के भयो? इक्विलेटरल होइन, इक्विलेटरल हुनलाई त सबै इक्वल हुनुपर्छ। अब एउटा कुरा ध्यान दिनु, यहाँ हामीलाई राइट एङ्गल त त्यतिकै भने होइन होला नि त, अप्सन यत्रो दिइरहेको छ, डाइरेक्ट फेरि धेरै बाटो भएर आइसोसेलसमा मात्र लाग्यो भने बर्बाद पनि हुनसक्छ जिन्दगी। त्यही भएर यहाँ हेर्नु यो रुट अन्डर 18 ठुलो हो कि 6 ठुलो हो? अलिकति क्यालकुलेटरमा थिच्नु त, थिचिरहनै पर्दैन, अभियसली 6को भ्यालु ठुलो हुन्छ। भनेपछि राइट एङ्गल प्रुफ गर्नलाई त हाम्रो पाइथागोरस थ्योरम सबैलाई थाहा छ नि है। एच स्क्वायर भनेको के हुन्छ भने हाम्रो P square plus B square हुन्छ कि हुँदैन? अब एच भनेको के हो? सबसे ठुलो साइड हो यहाँ मध्ये। त्यसो भए ठुलो साइड कुन रहेछ? यो बिसी भनेको ठुलो साइड हो कि होइन रहेछ त? हो, यो बिसी भनेको अब ठुलो साइड हो भने हाम्रो के हुन्छ भने यो 6 स्क्वायर भनेको के हुने भयो? त्यसो भए पी स्क्वायर भनेको कति छ? ल अब यो दुईटालाई पिबी मान्दा भइगयो, किनभने एच भनेको त हामीलाई थाहा भइसक्यो, ठुलो भनेको बिसी हो, डाइरेक्ट लगाइदिएँ। अब पी भनेको पनि हाम्रो के थियो? रुट अन्डर 18 को square, P square plus B square पनि मैले के हालेँ? रुट अन्डर 18 को स्क्वायर हालेँ। अब स्क्वायर स्क्वायर काट्यो, 18 प्लस 18 कति हुन्छ हाम्रो? स्क्वायर र यो अन्डर रुट काटियो, यो पनि काटियो, अनि 18 प्लस 18 गर्दा हाम्रो कति आउँछ? 36 आउँछ। यो 6 स्क्वायर भनेको पनि 36 भनेपछि H square is equal to P square plus B square satisfy गर्यो कि गरेन? हो, यो सेटिस्फाई गर्यो भने त यो त के हो? पाइथागोरस थ्योरम राइट एङ्गलमा राख्ने हो नि त, राइट एङ्गल ट्रायङ्गलमा। त्यसो भए आइसोसेलस पनि छ, दुईवटा साइड इक्वल छ। अनि अर्को के साइड के प्रुभ गर्यो यसले? पाइथागोरस थ्योरम प्रुभ गर्यो। हेरिदिनु, H square is equal to P square plus B square prove गर्यो, यो भनेको त राइट एङ्गल ट्रायङ्गलमा। त्यसो भए यो कुन ठिक रहेछ? राइट एङ्गल र साथसाथै आइसोसेलस पनि हो। अब अर्को क्वेसन हेर्नु त, के छ question? The area of the triangle formed by the points 1, 2, 2, 3 and 6, 5 is -1, 0, 1, 2 दिएको छ। के छ अरे? हामीलाई पोइन्ट्सहरू दियो क्या, ट्रायङ्गलको तिनवटा पोइन्ट्स दियो होइन। अब यसको एरिया भन भनेर भन भन्यो है। यो त कति सजिलो हो झन् है। फर इक्जाम्पल है, एउटा एउटा डेमो त देखाउनै पर्यो। ल ट्रायङ्गल के गरेँ मैले बनाइदिएँ, तिनवटा एङ्गल भएको ट्रायङ्गल। ल एउटा हाम्रो के छ अरे? 1, 2 छ अरे। ल 1, 2 यो भयो अरे। त्यसै गरेर अर्को के छ? 2, 3। 2, 3 मैले यसलाई मानिदिएँ हो। अब त्यसै गरेर 6, 5 के छ? यसलाई मैले मानिदिएँ 6, 5। ल हाम्रो यो 6, 5 भयो हो। अब यसको एरिया फाइन्ड गर भनेको छ हो। अब यसको चाहिँ कस्तो छ भने होइन, ल यहाँ हेर्नु नि त, ल यसलाई के मान्ने भने यो चाहिँ x1 y1 अरे है, यो चाहिँ के अरे x2, y2 अरे है, अनि यो चाहिँ के अरे हाम्रो x3, y3 अरे। अब डाइरेक्ट गरिदिने, के गर्ने भने एरिया अफ ट्रायङ्गल हाम्रो के हो भने फर्मुला हेर्नु 1/2 होइन, यसलाई मोडुलस माने पनि हुन्छ नमाने पनि हुन्छ है। अब किन मोडुलस मानेको पनि म भनिदिइहाल्छु है। सुरुमा के हुन्छ भने x1 y1 हो, x1 y1, अनि त्यसै गरेर x2 x2 y2 लेख्ने हो, अनि त्यसै गरेर के छ हाम्रो x3 y3 छ, यसलाई लेख्ने हो। अब त्यसै गरेर x1 y1लाई चाहिँ के गर्नु पर्यो हामीले एकचोटि रिपिट गर्नु पर्यो है त। ल यो फर्मुला हो, ल x1 y1 अब एकचोटि रिपिट गरेँ। अब सबैको भ्याल्यु लेखौँ है, सबैको भ्याल्यु लेखौँ। यहाँदेखि लेखेँ 1/2। अब x1 y1 कति छ हाम्रो 1 2 छ हो, अनि त्यसै x2 y2 कति छ 2 3 छ, यी 2 3 छ हो। अनि त्यसै गरेर अब हाम्रो x3 y3 कति छ 6 5 छ हो। अनि त्यसै गरेर अब फेरि हाम्रो x1 y1 कति छ 1 2 नै छ। अब यहाँ चाहिँ के गर्ने भने नि ठ्याक्क यो मुनिसँग चाहिँ मल्टिप्लाई गर्ने क्या, ट्याक्क ट्याक्क यो मुनिसँग मल्टिप्लाई गर्ने हो। योले यो दुईटा मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने। अझै अनि हेर्नु यो दुईटा मल्टिप्लाई गरेर यसलाई माइनस गर्ने, के गर्ने यो दुईटालाई पनि मल्टिप्लाई गर्ने, यो दुईटालाई पनि के गर्ने मल्टिप्लाई गर्ने, यो पनि के गर्ने हामी मल्टिप्लाई गर्ने हो। 1, 2 मैले यसलाई यत्तिकै लेखेँ हो, मोडुलस यत्तिकै छ होइन। अब के छ भने 3 1 जा 1 3 जा कति हो 3। अघि मैले के भने माइनस गर्नु भने केलाई यो दुईटालाई मल्टिप्लाई गरेर 2 2 जा 4 माइनस 4 हो। अब फेरि यहाँ बिचमा प्लस हुन्छ है, ध्यान दिनु है।
2 5 चाहिँ कति हुन्छ हाम्रो, फेरि ब्राकेट ल्याएँ 10। अब माइनस गर्नु पऱ्यो क्या, माइनस साइन अटोमेटिकल्ली आयो। 3 6 चाहिँ कति हुन्छ, 18 भयो हो। अब त्यसै गरेर फेरि प्लस गरेँ है। अब 6 2 चाहिँ कति हुन्छ हाम्रो, 12 हुन्छ हो। अनि 5 1 चाहिँ 5, यसलाई माइनस 5। अब यो त हाम्रो मोडुलसमा छँदैछ हो। अब अटेन, म यसलाई यतापट्टि गर्छु है त, don't mind है। अब हाम्रो के आयो भने 1/2 छँदैछ मोडुलसमा, थ्रीमा फोर घटे कति हुन्छ, यो भनेको माइनस वान हुन्छ प्लस है। अब टेनमा कति घट्यो, 18 घटे कति हुन्छ, यो पनि प्लस छ, यो पनि माइनस एट हुने भयो है। अनि त्यसै गरेर टुवेल्भमा फाइभ घटे कति भयो, यो के हुने भयो, प्लस सेभेन हुने भयो। अब यसलाई अझै क्यालकुलेट गर्दा हाम्रो कति आयो भने 1/2 मोडुलस छँदैछ होइन, यो भनेको माइनस वान, यो के भयो माइनस टू भयो। यो भनेको के हुन्छ भने टू टू काटिआयो, यो माइनस टू भनेको त अब यो मोडुलसमा छ भने यसलाई पोजिटिभ लेख्न मिल्यो नि त, 1/2 इन्टु टू, यो दुईवटा काटिएर के भयो भने वान हाम्रो एन्सर हुने भयो। अब हेर्नु यो मोडुलस नलाएको भए के हुन्थ्यो थाहा छ, मोडुलस नलाएको भए त यो त अब यहाँनिर त माइनस टू हुन्थ्यो अनि यो काटिएर माइनस वान हुन्थ्यो, अनि केमा टिक लगाइदिन्थ्यौँ हामी, सिधै माइनस वानमा टिक लगाइदिन्थ्यौँ। तर त्यस्तो नगरेर यहाँ मोडुलस लाउने, लगाइएन भने पनि के बुझ्नु भने यो डिस्टेन्स अनि यो एरिया हुन्छ नि, यिनीहरू चाहिँ कहिले पनि नेगेटिभ हुँदैन क्या, हाम्रो यो सधैँ पोजिटिभ भ्यालुजहरू हुन्छ। र साथीहरू आजलाई भने यति नै, यो तिनवटा क्वेसन गराएँ मैले होइन, फेरि अरू इम्पोर्टेन्ट एमसिक्युज ल्याउने नै छु। यदि तपाईँहरूलाई यो हेल्पफुल भयो भने चाहिँ भन्नु होला होइन, म फेरि यस्तो इम्पोर्टेन्ट क्वेसनहरू पिक गरेर हजुरहरू सामु ल्याएर सल्भ गर्ने नै छु, गराउने पनि छु। अहिलेलाई भने यति नै है। र च्यानललाई सपोर्ट माया त अवश्य नै गरिदिइहाल्नुहुन्छ। यदि भिडियो हेल्पफुल भयो भने चाहिँ तपाईँकोहरूको साथी जसले चाहिँ आइओई इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्छ उहाँसँग चाहिँ यो सेयर गरेर उहाँहरूसम्म पुर्याइदिनु होला।